आजको कार्यक्रममा सबैलाई स्वागत छ। मलाई विश्वास छ तपाईँले आजको कार्यक्रम मन पराउनु हुनेछ। हामीहरू गम्भीर हुने समयबारे कुरा गरिरहेका थियौँ र आज हामी वरदानको बाटोमा प्रमुख अवरोधबारे कुराकानी गर्नेछौँ। मलाई थाहा छ तपाईँहरू यसबारे जान्न अति व्यग्र हुनुहुन्छ, त्यसैले कार्यक्रम हेर्दै गर्नुहोस् र वास्तवमा आशिष पाउने मार्ग प्रमुख बाधक के हो जान्नुहोस्। यो गम्भीर हुने समय हो। यो तपाईँको मनलाई नयाँ बनाउने र गम्भीर हुने समय हो। खराब विचारबाट छुटकारा पाउनुभयो भने तपाईँको जीवन खराब हुने छैन। यो जीवनबारे बोल्ने समय हो, मृत्युबारे होइन। त ताकि हाम्रा शब्दहरूको महत्त्व होस्। यो समय ऋणबाट मुक्त हुने समय हो, ताकि तपाईँ जीवनभर ऋणी वा दास भएर बस्नु नपरोस्। जीवनशैली स्वस्थ बनाउने समय हो, शरीरको रक्षा गर्ने समय हो, किनभने तपाईँभित्र विश्वासको रूपमा परमेश्वर रहनुहुन्छ। यो अझ बढी अनुशासित हुने समय हो। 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 ओ रेकर्ड घिस्रिन लागिसक्यो। तपाईँको जीवनमा भएको तनावलाई के गर्ने समय यही नै हो। तपाईँ मानव जातिमा पर्नुहुन्छ, साधारण मानव मात्र होइन। तपाईँले कसरी बाँच्ने अनि कसरी आराम गर्ने जान्नु पर्दछ, अनि कसरी आनन्द मनाउने, अनि परमेश्वरले हुन्न भन्नुभएको कुरामा हामीले पनि कसरी नाइ भने र हुन्छ भन्नुको कुरामा कसरी हुन्छ भन्ने समय यही हो। अधिकांश मानिसहरू अहिले तनावमा छन् र यो तनावले रोग निम्त्याउँछ, थकित र आजित तुल्याउँछ र मानिसहरूलाई उदेक लाग्दो बनाइदिन सक्छ। तपाईँ मात्र त्यस्तो हुनुहुन्छ जसले आफ्नो कार्यतालिका अनुसार काम गर्न सक्नुहुन्छ। हेलो, म यो सब गर्न चाहदिनँ। ल त्यसो भए तपाईँले के गर्ने त्यो पत्ता लगाउनुहोस् र बाँकी सब थोकद्वारा छुटकारा पाउनुहोस्। यदि आफूलाई फलदायी नहुने कुराहरूमा मात्र कटौती गर्यो भने पनि हामीहरूको कार्यतालिकामा धेरै काम घट्नेछ। परमेश्वरले कहिले व्यस्त बन्नु भन्नुभएको छैन, उहाँले फलदायी बन्नु भन्नुभएको छ। आफ्नो प्रार्थनाको जीवनप्रति गम्भीर हुनुहोस्, भेटी चढाउने कुरामा गम्भीर हुनुहोस्, असल आचरण बनाउने बारे गम्भीर हुनुहोस्। अब यदि तपाईँ परमेश्वरको सङ्गतिप्रति साँच्चै नै गम्भीर हुनुहुन्छ भने यो सबैलाई सुनाउनु राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अधिकांश मानिस गम्भीर छैनन्। यहाँनिर तपाईँहरू अरू अधिकांश मानिसभन्दा बढी गम्भीर हुने हो, प्रबल सम्भावना छ, किनभने तपाईँहरूमध्ये धेरैले यहाँ आउने बिदा लिनुभएको छ र तपाईँहरू यो कामप्रति अक्सर गम्भीरता देखाउनुहुन्छ। तर टेलिभिजनमा हामीलाई हेर्नुहुने लाखौँ मानिसहरू छन्, जसमध्ये धेरैले परमेश्वरको सङ्गति पाउनु भएको छ र कोहीले परमेश्वरको सङ्गति पाउनु भएको छैन र अधिकांश त यो मार्ग विभिन्न चरणहरूमा छन्। र म धेरै वर्षसम्म हप्तै पछि मण्डली जाने इसाईको रूपमा रहेँ, तर म त्यति बेला परमेश्वरसितको सङ्गतिप्रति त्यति गम्भीर थिइनँ। म मण्डली जान्थेँ। तपाईँ उहाँ सामु आफ्नो जीवनको लेखा दिन उभिनु हुँदा यो कुराले उहाँलाई प्रभावित गर्न सक्नुहुने छैन। तपाईँले आफ्नो जीवनमा के गर्नुभएको छ? म मण्डली जाने गर्थेँ। यति मात्रले तपाईँ आत्मिक हुन सक्नुहुन्न। हामी मण्डली जान सक्छौँ तर ध्यान दिँदैनौँ र कहिलेकाहीँ हामीले कुनै पनि ठाउँमा तिनीहरूले भनेको कुरामा ध्यान दिएका हुँदैनौँ। थाहा छ? तपाईँ मण्डली जानुहुँदा कुनै जीवित ठाउँमा जाँदैछु भन्ने कुरा बुझ्न जरुरी छ। काम्दै, हुर्कदै, व्यग्रताका साथ जानुपर्दछ। त्यहाँसम्म पुग्नलाई कुरेर नबस्नुहोस् र त्यहाँबाट फर्किनुहुँदा दुखी नहुनुहोस्। तपाईँले यो भन्न सक्नुपर्छ कि मेरो जीवन बदलिँदैछ, म हुर्किँदैछु, म उही पुरानो मान्छे होइन। म यहाँ प्रचार गरेको वचनले पापबोध गराउनेछ, तपाईँलाई त्यसले उत्साहित गर्नेछ र उपदेश दिनेछ। तर आफूलाई राम्रो लाग्ने कुरा मात्र सुन्नुभयो भने तपाईँको उन्नति हुने छैन। हामीले कहिलेकाहीँ मिठाई खानुपर्छ, हामीलाई यो चाहिँदैन, तर कहिलेकाहीँ खाँदा मिठै हुन्छ, तर बाँच्नको लागि हामीले खानुपर्ने कुरा अर्कै हो। त्यसैले हाम्रो सभाहरूमा हामीले मासु र सागसब्जी धेरै नै पस्किने गर्छौँ। हामीहरू परमेश्वरसितको सङ्गतिप्रति गम्भीर हुनुपर्छ। आज म आशिष पाउनुको लागि बाधक बन्ने प्रमुख कुराबारे चर्चा गर्नेछु। यो साधारण कुरा हो र यो अवज्ञा हो। हामीलाई असल सन्देशहरू चाहिन्छ र परमेश्वरको आज्ञा मान्नु पर्दछ। हामीले आज्ञालाई दुई तरिकाबाट हेर्न सक्छौँ। यहाँ वचनमा लेखेको कुराप्रति ध्यान दिउँ। तैँले व्यभिचार गर्नु हुँदैन, यो सबैको लागि हो। चोरी नगर, झुटो नबोल, लोभ नगर अनि अरूसित जे भए पनि त्यसप्रति ईर्ष्या र लालच गर्नु हुँदैन।
यहाँ हरेक प्रकारका कुराहरू सम्पूर्ण विश्वासीहरूको लागि हो, तर यहाँनिर यस्तो क्षेत्र पनि छ जहाँनिर आज्ञा र अवज्ञा बारे कुराहरू परमेश्वरले व्यक्तिगत रूपमा हामी भित्र हेर्नुहुनेछ। र यहाँ यस्ता धेरै कुरा छन् जहाँ परमेश्वरको वचनको खाँचो छ, तर लिखित नभए पनि हुन्छ। हामीले हरेक कुरा परमेश्वरबाट सुन्न जरुरी छ। परमेश्वरले सदैव हामीलाई हरेक थोकमा अपराधबोध गराउनुहुन्छ र हाम्रो खुट्टालाई आगोमा पक्राउन खोज्नुहुन्छ। तर कहिलेकाहीँ हामीले छनौट परेको कुरा मात्र सुन्छौँ, जे सुन्न चाहेका हुन्छौँ त्यही मात्र। आमेन। आज म यहोशू 1 अध्यायको 1 पद हेर्न चाहन्छु। वास्तवमा म यहोशूको 1:3 आरम्भ गर्नेछु। परमेश्वरले यहोशूलाई प्रतिज्ञा गर्नुभयो। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, तर उहाँको प्रतिज्ञामा शर्त लागू हुन्छ। के यो तपाईँलाई थाहा छ? मुख्य कुरा भनेको परमेश्वर हामीलाई हुर्काउन चाहनुहुन्छ। हामीसित अधिकार छ, तर एउटा बाल इसाईको रूपमा हामी शारीरिक रूपमा बढ्दैछौँ। वास्तवमा पावल भन्नुहुन्थ्यो, म तिमीहरूलाई मांस भोजन गर्न सक्दिनँ, म तिमीहरूलाई दुध पिलाउन सक्छु, किनभने तिमीहरू सानै छौ, वयस्क भइसकेका छैनौ। विस्तारित बाइबलमा लेखेको छ कि अझै पनि बोल्न सक्षम छैनौ। वास्तवमा तिनीहरू बोल्न सक्दथे, त्यसो भए उहाँ के भन्दै हुनुहुन्थ्यो? तिनीहरू सही कुरा बोल्न जान्दैनथे। तिनीहरू गनगन गर्थे, गुनासो पोख्थे, न्याय गर्थे, आलोचना गर्थे। तिनीहरू धेरै यस्ता कुरा गर्थे जुन आत्मिक रूपमा लाभदायी थिएन। तपाईँले आफ्नो शब्दद्वारा परमेश्वरको आज्ञा पालन गर्ने भनेको जीवनभरको चुनौती हो। परमेश्वर दण्ड ग्रहण गर्ने यो कुरा भनिरहनु पर्दैन र आफ्नो मुख बन्द राख्नुहोस्। वा तपाईँले कसैलाई गलत कुरा भन्नुभएको छ भने त्यससित माफी माग्नुहोस्। हाम्रो जीवनमा यस्ता धेरै क्षेत्र छन् जहाँ हामीले परमेश्वरसित ध्यान दिन जरुरी हुन्छ। पद 3 मा लेखेको छ कि मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। र वास्तवमा उहाँले यहोशूलाई यस्तो भन्नुभएको थियो, मैले इजरायलीहरूलाई दिन्छु भने मोशालाई भनेको सबै तिमीले पाउनेछौ। परमेश्वरको वचनका सबै प्रतिज्ञाहरू तपाईँले पाउनुहुनेछ। सबै प्रतिज्ञाहरू, बुद्धिमत्ता, बल, आनन्द, शान्ति, धार्मिकता, सृजनात्मकता, उन्नतिहरू, सुस्वास्थ्य, दीर्घजीवन, निगाह, असल मित्र, असल सम्बन्धहरू, परमेश्वरबाट सुनवाई, पवित्र आत्माको अगुवाई र सम्पूर्ण आशिष प्राप्त भव्य जीवन। मैले एक बिहान बिउजेपछि सोच्न थालेँ, मलाई मेरो जीवन प्यारो छ। अब सायद अरूले सोच्ला तपाईँको जस्तो जीवन भए मलाई नि प्यारो लाग्थ्यो। के तपाईँलाई थाहा छ, तपाईँले मेरो जीवनबारे थोरै थाहा पाउनु भएको छ। यो त मेरो जीवनको एक अंश मात्र हो। तपाईँले मबारे केही जान्नुभयो? किनभने मैले आफ्नो सबथोक सबैलाई भने। सायद तपाईँले बिर्सिएको कुरा पनि तपाईँले सम्झिनु भएको होला। सत्य कुरा त के हो भने तपाईँलाई थाहा छैन। तपाईँले यो मेरो अंश देख्नुभयो भने सोच्नुभयो कि हो, मलाई पनि थाहा छ, म पनि मेरो जीवन राम्रो भन्न सक्थेँ। यहाँ बाहेक अरू धेरै कुरा छन्, धेरै उत्तरदायित्वहरू छन्। र तपाईँले परमेश्वरबाट शक्ति ग्रहण गर्न जानु भएन भने ज्यानै जाला जस्तो पनि हुन सक्छ। मैले यस्ता धेरै वर्ष बिताएँ, बिहान उठेपछि यस्तो भन्न सक्दिनँ थिएँ कि मेरो जीवनप्रति प्रेम छ। मलाई त हरेक दिन बिउजिसकेपछि आउने एउटा विचार भनेको के तपाईँलाई थाहा छ? यही जित हो, यही नै उपलब्धि हो। किनभने अहिले मलाई बिउजेर हरेक दिन बिताउन दबाब दिइरहनु पर्दैन। उहाँ फर्केर नआउन्जेल मैले आफैलाई सधैँ बसमा राख्न सबै थोक गरिरहनु पर्नेछ। केही समय त लाग्ला, शरीर त मर्नुपर्छ, पापहरू भने मर्ने छैन। हामीले पापको लागि मर्नुपर्छ। प्रलोभनहरू कतै जाने छैन। हामीले प्रलोभनमा नफस्ने मार्ग रोज्नुपर्छ। तपाईँले आइपुग्नु भएको छैन भने निरुत्साहित नहुनुहोस्, तर आफ्नो उन्नति भनी गरिरहनुहोस्।
तपाईँ बिहान बिउजेर सबैभन्दा मलाई मेरो जीवन प्यारो छ भन्नु हुँदैमा तपाईँ आइपुग्नु भएको मानिँदैन, किनभने यो हप्ता कुनै एक दिन तपाईँलाई मन नपर्न सक्छ। पावल भन्नुहुन्थ्यो म दिनदिनै मर्छु। र साँच्चै भन्यो भने मण्डलीमा यो बुझ्न जरुरी छ कि हुर्केको र परिपक्व इसाई हुनु भनेको सरल छैन, तर हाम्रो जीवनमा परमेश्वरको शक्तिबीच यो समाहित हुन सक्छ र यही एउटै मात्र मार्ग छ। तपाईँले अरू थोक केही गर्नु पर्दैन, किनभने या त तपाईँ परमेश्वरसित अगाडि बढ्नुहुनेछ र सब थोक गर्नुहुनेछ, तपाईँको जीवनमा सबै बन्धनमा रहेर त्यही पर्वतको वरिपरि सधैँ भौतारिरहनुहुनेछ। परमेश्वरको प्रतिज्ञा सबैको लागि उपलब्ध छ। बाइबलमा यसलाई जोसुकै इच्छा भनेको छ। जोसुकैले इच्छा के हो? जोसुकैले पनि प्रतिज्ञा आफ्नो लागि हुन् भनेर विश्वास गर्ने मात्र होइन, जोसुकैले पनि परमेश्वरले भन्नुभएको जोसुकै गर्नुहुनेछ। आज्ञा नै जीवनमा जित हासिल गर्ने प्रमुख उपाय हो। शैतानले गर्न नसक्ने एक थोक भनेको आशिषलाई फर्काउन सक्दैन र तपाईँ साँच्चै आज्ञाकारी भएर पाउनु भएको परमेश्वरसित रहने शक्तिलाई छुन सक्दैन। परमेश्वरले मलाई यो सब अराउनु हुँदा मैले मेरा सबै मित्र गुमाउनु पर्यो। तपाईँहरूले सोच्नुभयो होला कि मलाई सम्झौता गर्ने प्रलोभन दिएन होला, तर मैले गर्नुपर्ने एउटा निर्णय थियो। हामीले गर्नुपर्ने भनेकै निर्णय हो। मानिसहरूले मैले मानसिक सन्तुलन गुमाएँ भन्ने सोचेका थिए, किनभने म जुन घेराबाट निस्केँ त्यहाँबाट महिलाहरू निस्कँदैन थिए। मलाई मानिसले नभन्दासम्म थाहा थिएन मैले यस्तो गर्न सक्दिनँ भन्ने कुरा, तर त्यतिन्जेल मैले गरिसकेको थिएँ, त्यसैले भ्रममा परेँ। त्यसैले तिमीले यस्तो गर्न सक्दैनौ, तिमी त नारी हौ। मैले परमेश्वरसित भने मैले यस्तो गर्न सक्दिनँ, म नारी हुँ। उहाँले भन्नुभयो मेरो विचारमा मलाई तिमी को हो भन्ने थाहा छैन। वास्तवमा ती सब वाहियात कुरा थिए, यो त मैले उचित मूल्याङ्कन होस् भनेर मात्र भनेकी हुँ। यो मान्छे त्यो थिएन जो आइतबार बिहान सबैभन्दा पहिला चियानमा गाडिएका थिए। यो त्यो मान्छे थिएन जसले आँसुबाट आफ्नो खुट्टा धोएर केशबाट खुट्टा पुछे। त्यहाँ सबैभन्दा मरियम पुग्नु भएको थियो र स्वर्गदूत उहाँ सामु आएन र किनभने चियान खाली थियो र भन्नुभयो, गएर मेरो चेलालाई सोध कि उहाँ बिउजिनु भयो र यही एउटा कारण थियो। र मलाई यो थाहा थिएन किन एउटी महिलाले उपदेश दिनु हुँदैन भन्ने कुरा कसले कहाँ लेखेको छ। हो, पावल भन्नुहुन्थ्यो। पावलले यस्तो कुरा भन्नुभएको छ जुन बुझ्न कठिन छ, तर तपाईँ ती सब थोक उहाँ रहनु भएको संस्कृतिमा रहेर पढ्नु पर्नेछ कि त्यति बेला मण्डलीमा हुने गर्थ्यो। पावलले त्यही भन्नुभएको छ। यो समय नारीले आफैलाई सम्मान गर्ने समय हो र परमेश्वरले बनाउन चाहे जस्तो बन्ने समय हो। हव्वालाई आदमको पैतालाबाट होइन, छेउबाट ल्याइएको थियो। यसको अर्थ यो होइन कि हामीले अहंकारी आचरण वा खराब आचरणबाट हेर्नु हुँदैन। बाइबलमा परिवारलाई संयमित बनाउन नम्रतापूर्ण व्यवहार गर्नुपर्छ भनेर लेखिएको छ, तर महिलालाई धेरै अगाडिदेखि सूत्र व्यवहार गरिँदै आएको छ। त्यसैले म आशा गर्छु कि सिधा कीर्तिमान बनाउन परमेश्वरले मलाई मद्दत गर्नुहुनेछ। जे भए पनि परमेश्वरले मलाई सब अराट हुँदा मैले सबै साथी गुमाउनु पर्यो। हामी त घरबाट निष्कासित भए सरह हुनु पर्थ्यो र धेरै वर्षसम्म यो कठिनाइ भोग्नु पर्यो। मानिसहरू मसित रहन चाहँदैन थिए किनभने मैले केही बेग्लै खालको काम गरेँ। मलाई पवित्र आत्माबाट बप्तिस्मा प्राप्त भयो र म आत्माको वरदानप्रति विश्वास गर्थेँ, चङ्गाइको निम्ति हात राख्थेँ, जिब्रोबाटै बोल्थेँ र यस्तो भएको थियो कि म त तर म धेरै खुसी थिएँ। मलाई परमेश्वरको सङ्गति महसुस हुन्थ्यो। मैले परिवर्तनहरू देख्न थालेको थिएँ। अब म हप्तैभरि दुखी हुनु पर्दैन, बरु हरेक आइतबार बिहान यो गीत गाउनु पर्छ। मण्डली जाने बाटो यही हो, मण्डली जाने बाटो यही हो, प्रत्येक आइतबार बिहान मण्डली जाने बाटो यही हो।
घर फर्कने बाटो यही हो, घर फर्कने बाटो यही हो, घर फर्कने बाटो यही नै हो। अनि हप्तैभरि मूर्ख सरह हुनुपर्नेछ। साथीहरू, परमेश्वरसितको सङ्गतिप्रति म गम्भीर हुँदा शैतानलाई रिस उठ्ने गर्छ। त्यसले मेरो विरुद्धमा गर्न सक्ने सब थोक गर्न खोज्नेछ र शैतानले हाम्रो विरुद्धमा गर्न सक्ने एक थोक भनेको तपाईँले मन पराएका मानिसहरूबाट तिरस्कृत गराउनेछ। तिम्रा पैतालाले कुल्चिने सबै जग्गा मैले तिमीलाई नै दिएको छु। परमेश्वरको प्रतिज्ञाहरू येशूको रगतबाट प्राप्त भएको हो र बाइबलमा वचन भूमि भनेर उल्लेख गरेको सब थोक तपाईँको लागि सुरक्षित छ। तर तपाईँले यो लिन सक्नुपर्नेछ। तपाईँको पैतालाले कुल्चेको सबै ठाउँ तपाईँकै हुन्, अर्थात् शैतानसित सबै जग्गा खोसेर लिनुपर्छ। यसको अर्थ भनेको तपाईँले यसमाथि विजय हासिल गर्नु हो। यसको अर्थ भनेको आज्ञाको नयाँ स्तर छुनु हो र यसको अर्थ भनेको शरीरलाई सहज नहुने काम गर्नु हो र यसको अर्थ लोकप्रिय हुने काम गर्नु हो। यदि हामीले परमेश्वरको आज्ञा मान्यौँ भने यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। मैले यो कुरा विगत 2 वर्षदेखि भन्दै आएको छु र मेरो विचारमा परमेश्वरले मलाई दिनुभएको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यदि हामीहरूमध्ये कोही परमेश्वरसित रहेर प्रगति गर्न चाहनुहुन्छ भने हामीले आफूलाई गलत लागे पनि सही कुरा गर्न सिक्नुपर्नेछ। तपाईँले यसलाई पक्रनु पर्नेछ। तपाईँले परमेश्वरको आज्ञा पालना गर्न थाल्नुभयो भने तपाईँको शरीरले स्वीकार्ने छैन। ए मित्र, तपाईँको शरीरले त्यसलाई लाठी हान्नेछ। तर यदि तपाईँले आफ्नो आत्माको मानिसलाई परमेश्वरको वचन भोजन गराउनु भयो भने, यदि आत्मिक रूपमा कमजोर हुनुहुन्छ भने शरीरलाई कहिले जित्न सक्नुहुने छैन। तर तपाईँले आफूलाई नियमित रूपमा परमेश्वरको वचन भोजन गराइरहनु भयो भने र परमेश्वरको सङ्गतले गर्दा शरीर जेसुकै चाहे पनि तपाईँको शरीरभन्दा आत्मा बलियो हुनेछ र शैतानले बसमा राख्न सक्ने छैन। तपाईँलाई त्यसले बसमा राख्न सक्ने छैन। अब पहिलो पत्रुसको 4 हेर्नुहोस्। हो, मलाई याद छ, मैले पहिलो पटक यो देख्दाको कुरा तपाईँलाई सुनाउने छु। मैले सोचेको थिएँ, ओहो, मैले यो सब भोगेँ भन्दामा यो सरल भएको छैन। म नम्र पत्नी कसरी बन्ने भन्ने सिक्दै थिएँ र मानिसहरूको कुराप्रति सहमत नहुन सक्दा कसरी मुख बन्द गर्ने भन्ने, बहस नगर्ने भन्ने सिक्दै थिएँ। मलाई मन नपरेको कुरा भए पनि यसबारे गुनासो नगर्न सिक्दै थिएँ। ठिकै छ, यहाँ मेरो कुरा कतिजनाले बुझ्नुभयो? मेरो विचारमा हामी अक्सर यस्तो सोच्ने गर्छौँ कि मेरो जीवनको बोलावट के होला, म अफ्रिका जानुपर्छ कि इन्डिया, कहीँ मैले इसाई पुस्तक भण्डार पो खोल्नुपर्ने हो कि मैले के गर्नुपर्छ। सबैभन्दा पहिला आफूलाई परमेश्वरसित सिधा सम्पर्कमा राख्नुहोस्, सही आचरण बनाउनुहोस्, मनस्थिति ठिक बनाउनुहोस्, परमेश्वरको आज्ञा पालना गर्नुहोस्। तपाईँ आफ्नो बोलावट के हो भन्ने प्रयत्न गरिरहनु पर्दैन, परमेश्वरले ती सब तपाईँको लागि सरल बनाइदिनु हुनेछ। सबैलाई यो मन पर्ने छैन, तर ठिकै छ। कसै कसैलाई प्रसन्न हृदयले परमेश्वरको सेवा गर्न बोलावट भएको छ। सबैलाई आसनको आवश्यकता पर्दैन। व्यापार व्यवसाय गर्ने मानिसहरूलाई, कम्प्युटर कम्पनीमा काम गर्नेहरू, किराना पसलेहरूलाई मद्दतको खाँचो भइरहेको हुन्छ र ती सब ठाउँमा तपाईँको आवश्यकता छ र तपाईँलाई तालिम दिन म जस्ता मानिसहरूलाई बोलावट भएको हुन्छ ताकि तपाईँहरू कहीँ गई काम गर्न सक्नुहोस्। सबैलाई आसन वा मञ्चको आवश्यकता परिरहेको हुन्छ। पहिलो पत्रुस 4:1 र 2, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर्ने गर। साथी, मित्र, उहाँ भन्नुहुन्छ मनस्थितिलाई नयाँ बनाऊ। हरेक दिन भन्नुहोस्, परमेश्वरलाई सेवा गर्न नपाउने गरी सफल हुन चाहन्न। सँगसँगै दोहोऱ्याउनुहोस्, बरु म पीडा सौला, प्रसन्न नपारी बस्न सक्दिनँ। बाइबलमा येशूले शारीरिक कष्ट भोग्नुभयो भनेको उहाँ क्रुसमा चढ्नुभयो भनेको हो, तर मेरो विचारमा यति मात्र भनेको होइन। हामीले गेत्समनीको बगैँचामा के पायौँ त? बाइबलमा त मानसिक सन्ताप भनेर लेखिएको छ। उहाँले सही निर्णय लिनुहुँदा भोग्नु परेको असह्य वेदनाले गर्दा उहाँले रगतको पसिना झार्नुभयो। यो निर्णय गर्ने समयमा हुनुहुन्थ्यो। परमेश्वरको चाहना पूरा गर्न को अगाडि बढ्न सक्छ? म परमेश्वरको इच्छा पूरा गर्न चाहन्छु, तर ठूलो पीडा दिनेछ। त्यसैले मैले परमेश्वरको इच्छा पूरा गर्न सक्ला जस्तो लाग्दैन। परमपिता, यदि सक्छु भने मेरो निम्ति बिर्को खोलिदिनुहोस्, तैपनि तपाईँले गर्नुपर्नेछ, मैले होइन। उहाँले सब प्रार्थना गर्नुपर्नेछ। उहाँको मनमा, उहाँको भावनामा गहिरो सङ्घर्ष चलिरहेको छ। म के भन्न सक्छु भने आशिष पाउने मार्गमा सबैभन्दा ठूलो अवरोध भनेको नै अवज्ञा हो। बाइबलमा लेखेको छ, तिमीले त्यो गर्यौ भने म त्यो गर्नेछु। र हामीलाई थाहा छ कि मुक्ति भन्ने निशुल्क पाइन्छ र यसको मूल्य येशूको रगतद्वारा चुकाइसकेको छ। हामीलाई थाहा छ कि यदि हामीले उहाँमा विश्वास गर्यौँ भने उहाँको अनुग्रहले हाम्रो जीवन प्रकाशमय हुनेछ। तर मलाई लाग्छ कि हामीले परमेश्वरको विचार बुझ्न नसकेकोले गर्दा नै हामीले धेरै कुरा गुमाइरहेका छौँ। उहाँले भन्नुभए जस्तो हामी गर्दैनौँ। मेरो विचारमा हामीले परमेश्वरसित सम्बन्धप्रति गम्भीर हुने बेला भनेको यही हो। कृपया हामीसँगै रहनुहोस्। आगामी हप्ता हुने बारे कार्यक्रमबारे तपाईँलाई जानकारी दिनेछु। आगामी हप्ता हाम्रो विशेष कार्यक्रमको हप्ता हुनेछ। परमेश्वरले मेरो हृदयमा यो कुरा राखिदिनु भएको छ कि मानिसहरूले आफ्नो सेवकाईबारे जानेका छैनन् र सेवकाईले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउन सकेका छैनन्। सबैजना उपदेशक बन्न सक्दैनन्, सबैजना अगुवा आराधक बन्न सक्दैनन्, सबैजनाको ठुलो सेवकाई हुने गर्दैन अनि तिनीहरू सार्वजनिक रूपमा जान सक्दैनन्। तर हामी सबैको सेवकाई हुन्छ। दोस्रो कोरिन्थी 5:17, यसकारण केही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो विगतिएको छ, हेर नयाँ आएको छ। मलाई विश्वास छ कि जसले येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ त्यसले त्यो अरूसित बाँड्न चाहनुहुनेछ। परमेश्वरले यो तपाईँको लागि मात्र गर्नुभएको हो र तपाईँ आफूले मन पराएका साथीहरू, काम गर्ने ठाउँ, सहकर्मीहरू नर्कमा सुतिरहेको हेर्न सक्नुहुन्न। तपाईँ तिनीहरूलाई ख्रिस्टद्वारा परमेश्वरसित सङ्गतिबाट हुने आश्चर्यजनक अनुभूतिबारे बताउन चाहनुहुनेछ। अधिकांश मानिसहरू आफ्नो विश्वास बाँड्न चाहँदैनन्। तिनीहरू पवित्र वचनबारे धेरै जानेका छैनौँ भन्ठान्छन् र यो कसरी गर्ने भन्ने जानेका हुँदैनन् र तिनीहरू मानिस क्रुद्ध होला, दुखी होला भनेर भयभीत रहन्छन्। तर मलाई विश्वास छ कि तपाईँले प्रचार सुन्नुभएको छ भने तपाईँले यो पुनर्मिलनको सेवकाई थाल्नुहुनेछ। त्यसैले हामीसित विख्यात वक्ताहरूको समूहलाई अतिथिको रूपमा निम्ताएका छौँ र आशा छ तपाईँहरू साँच्चै नै धन्य हुनुहुन्छ। हामीले कार्यक्रममा निम्ताएको अतिथिहरू जे जोहन, रेनहार्ड बोङ्के र कम्फोर्ट हुन् प्रमुख छन्। उहाँहरूको आफ्नै भव्य सेवकाई छ र यद्यपि केही कुरामा भिन्नता त होला, तर उहाँहरू साँच्चै नै विजेता हुनुहुन्छ। त्यसैले कृपया आगामी हप्ताको कार्यक्रममा सहभागी हुनुहोस्। हामी स्वयं सेवाबारे प्रशस्त प्रचार प्रसार गर्नेछौँ र तपाईँले हरेक दिन कसरी आनन्द मनाउने अनि उत्तम जीवन कसरी व्यतीत गर्ने आदि कुरामा महत्त्वपूर्ण छलफल गर्नेछौँ। किनभने मलाई विश्वास छ कि परमेश्वर हामीले जीवनमा आनन्द मनाओस् भन्ने चाहनुहुन्छ। हामीले मानिसहरूसित तिनीहरूले आफ्नो विश्वास कसरी बाँड्ने भन्ने बारे छलफल गर्यो भने परमेश्वरसितको सङ्गतिमा मद्दत पुग्नेछ। कार्यक्रम हेर्दै गर्नुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।